महानगरपालिका वडा नम्बर 22 पदमपोखरी अवस्थित अमर माध्यमिक विद्यालय पटियानी कक्षा 9 बीमा अध्ययनरत भाइ बहिनीहरूसँग अहिले भेट्ने अवसर जुरेको छ। यहाँ देख्न सक्छौँ कक्षा 9 बीका गर्ल्सहरू, छात्राहरू अहिले अध्ययनरत बेन्चीमा बसिरहेका छन्। भर्खरै मात्र रेडियो नेपालबाट प्रतिभाको खोजी सन्दर्भमा यसै कक्षाबाट सबिना लामिछानेले आफ्नो सुमधुर स्वरमा आफ्नो गीत प्रस्तुत गरिसक्नु भएको छ। म उहाँलाई उठिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सबिना लामिछानेज्यू, नमस्कार।
नमस्ते, मेरो नाम सबिना लामिछाने हो। म श्री अमर महाविद्यालयमा पढ्ने गर्छु, कक्षा 9 बीमा।
अनि सुमधुर गीत गाउन सिपालु हुँदो रहेछ, एउटा गीत सुनाइदिनु न।
पहिलो माया बसेको दरौ, बसेको दरौ, छुट्यो माया के गरौँ के गरौँ, ए स्याङ्जा सिरुबारीमा छ काटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी, थियो माया कुनै दिन ताना तान, कुनै दिन ताना तान, त्यही मायाले रुवायो बारम्बार, ए पापी मायाले गर्यो अटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी।
धन्यवाद सबिना लामिछानेलाई धेरै धेरै धन्यवाद। उनले आफ्नो सुमधुर गीतमा आफ्नो चाहिँ गीतहरू प्रस्तुत गरेका छन्। अध्ययन अध्यापनको सँगसँगै अतिरिक्त क्रियाकलापको पनि विद्यार्थी भाइ बहिनीहरूलाई धेरै नै महत्त्वपूर्ण पक्ष हो। हाम्रो कक्षा 9 बीमा अध्ययनरत युनिका घिमिरेले आफ्नो सुमधुर गीत, सुमधुर स्वरमा आफ्नो गीत गाउन गइरहेकी छन्। म उठिदिन अनुरोध गर्न चाहन्छु र आफ्नो गीत प्रस्तुत गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्छ, सयौँपल्ट फेर्न सके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारिदेऊ तिमीलाई सक्दिनँ। हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै आवाज छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले पहिलोपल्ट सोएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई बिताउने गर्छु म।
अहिले हामी थियौँ अमर माध्यमिक विद्यालय भरतपुर 22 चितवनका भाइ बहिनीहरूसँग, जुन चाहिँ कक्षा 9 बीमा अध्ययनरत थिए। अध्ययनको सँगसँगै आफ्नो प्रतिभा पनि प्रस्फुटन गर्ने, कस्तो छ प्रतिभा भन्ने उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका थियौँ। सबै भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी आगामी दिनमा आउने प्रतिबद्धताका साथ यो कार्यक्रम अहिले चाहिँ समापन गर्न चाहन्छु। धन्यवाद।